Question number 18. The length and breadth of a rectangular field of village are 20 meter and 15 meter respectively. For construction of pillars in the four corners of that field, four cubic holes having length of 4 meter are dug and the soils removed are dispersed on the remaining land. Let us calculate and write the height of the surface of the field that is increased by. यहाँ हेर है, क्वेसनले के दामी भन्दैछ, एउटा रेक्टेङ्गुलर सेपको फिल्ड रहेछ।
त्यहाँभित्र त्यहाँनिर स्क्वायर सेपको उयो होल बनाएको छ चारवटा, होइन?
एउटा रेक्टेङ्गुलर सेपको फिल्ड रहेछ। यहाँनिर चाहिँ पिलर गाड्नुको लागि क्युब सेपको, क्युबिकल सेपको चारवटा होल खनेको छ अरे पिलरलाई गाड्नुको लागि। पिलर भनेको खुट्टी हो नि त क्युबको। भनेपछि क्युब भन्नु मतलब लेन्थ ब्रेथ हाइट बराबरी भएको। यो खनिवरी यहाँ भित्रबाट माटो निकालेको छ। लेन्थ ब्रेथ अनि हाइट कति कति छ यसको क्युबको? 4 मिटर। भनेपछि यो लेन्थ पनि 4 मिटर, ब्रेथ पनि 4 मिटर अनि गहिराइ पनि सबैको त्यस्तै। ल, यो रेक्टेङ्गुलर फिल्डको लेन्थ चाहिँ कति? 20 मिटर, यो चाहिँ 15 मिटर। अब यो चारवटा उयसबाट माने दुलोबाट जब माटो निकाल्यो, त्यो माटो चाहिँ यी माथि बाहिरबाट स्प्रेड गरिदियो, छिटिदियो, छरिदियो। कुरो बुझ्यौ? फेरि त्यो दुलोमा त हालेन नि, यहाँ चारवटा दुलोबाट माटो निकाल्यो नि त खनेर, त्यो माटो चाहिँ फेरि यहाँ माथि नै छरिदियो, फिजाइदियो। तर यो दुलो दुलोमा चाहिँ छोडेर उब्रेको पोर्सनमा बराबरी इक्वल्ली के गरिदियो, बिछाइदियो। बिछाउँदाखेरि त यसको हाइट बढ्छ, अलिकति माटो छापेपछि त अलिकति उचाइ हुन्छ। कति हाइट बढ्यो भन्दैछ, कुरो बुझ्यौ? माटो बिछाएपछि चाहिँ कति हाइट बढ्यो भनेर सोध्दैछ। हामी के गरौँ अब हेरौँ, के गरौँ भन्दाखेरि एउटा क्युबिकल होलबाट कति माटो निक्लिन्छ थाहा भइहाल्छ। त्यसलाई फोरले गुणा गऱ्यो भने चारवटा क्युबिकल होलबाट कति माटो निक्लिन्छ त्यो पनि थाहा भयो। भने त्यही माटो टोटल भोल्युम जति त्यो चाहिँ यसमा छरिदियो, तर त्यसमा चाहिँ हामीले एरिया घटाउनुपर्छ। यहाँ टोटल एरिया कति छ? लेन्थ इन्टु ब्रेथ होइन? टोटल एरियामा चारवटा एरिया त घट्छ। यहाँ हामीले यसलाई प्लेन फिगर सोचौँ न, फोर फोर जा 16 स्क्वायर, फोर फोर जा 16, 16 स्क्वायर मिटर यहाँ घट्छ। यहाँ पनि 16, यहाँ पनि 16, यहाँ पनि 16। यति एरिया घटाएर उब्रेकोमा चाहिँ हालेको होइन, हो कि होइन? त्यो उब्रेकोमा हाल्दाखेरि चाहिँ हाइट बढ्यो। अब त्यो अघिको भल्युम र अहिलेको यहाँनिर length into breadth into height गर्दाखेरि जुन भल्युम इक्वल हुन्छ, त्यही भएर हाइट निकाल्नु सक्छ। मैले कुरा बुझ्यो? बुझेन? यहाँ हेर न कति सजिलो छ। Since each side of cubical hole 4 meter कि सेन्टिमिटर? 4 मिटर होइन? 4 मिटर हो, हेर है, 4 मिटर। अच्छा, भनेपछि देयरफोर एकैचोटि फोरै गरिदिउँ न, किन इच गरिदिनु? Volume of mud excavated, excavated भनेको निकालेको, volume of mud excavated from four holes, from four holes कति हुन्छ? एउटा होलबाट कति निक्लिन्छ? अरे क्युब सेपको छैन त, क्युब सेपको होलहरू छैन,
4 into 16।
Cube सेपको छ। यो पनि 4, लेन्थ पनि 4, ब्रेथ पनि 4, हाइट पनि, यो दुलोहरू त यस्तो क्युब सेपको छ नि त। भनेपछि यसको भल्युम कति हुन्छ? 4 cube, length into breadth into height.
64 into
भनेपछि volume of mud excavated from one hole निकाल्यो भने 4 क्युब हुन्छ होइन?
4 क्युब हुन्छ। एउटा होलबाट 4 क्युब निक्लिन्छ। चारवटा होल छ यहाँ त, एउटा दुईवटा तिनवटा चारवटा इन्टु 4 हो। भनेपछि 4 क्युब भनेको 64,
64 into 4.
भन्नु मतलब 4 4 जा 16, 4 6 जा 24
25.
क्युबिक सेन्टिमिटर भन्छ अरे केटाहरूले, क्युबिक मिटर। 256 क्युबिक मिटर माटो निक्लिँदो रहेछ चारवटा दुलोबाट। एउटा दुलोबाट 4 क्युब निक्लिन्छ त चारवटा दुलोबाट इन्टु 4। त्यो माटो चाहिँ फिजाउनु पर्ने। फिजाउँदाखेरि हामीले माइनस गर्नुपर्ने यो चारवटाको एरिया हैन। Area of the field,
16 plus 16, 16 into 4.
area of यहाँ है, area of the field on which the mud was spread.
16 into 4.
Total area कति थियो? 20 into total area यति। टोटल एरियामा कति घटाउनुपर्छ? 4 4 जा 16 एउटाको एरिया। त्यस्तो चाहिँ कतिवटा एरिया छ? एउटा दुईटा तिनवटा चारवटा। यति एरिया चाहिँ घटाउनु पर्यो। टोटल एरियाबाट यति एरिया घटायो भने उब्रेको एरियामा चाहिँ माटो लाग्यो नि त। कुरा बुझ्यौ? भनेपछि 20 इन्टु 15 कति? 2 15 जा 30, यो 0 यहाँ हालिदियो। 4 16 जा घटाइदियो। 10बाट 4 घटाउ, यो 9बाट 6, यो हुन्छ नि स्क्वायर। यति एरियामा चाहिँ माटो बिछाउनु पर्ने। माटो बिछाउँदा सपोज हाइट चाहिँ कति बढ्यो अरे? H meter. Let the height of the spread mud equal to h meter. Height चाहिँ कति बढ्यो अरे?
H meter.
भनेपछि भल्युम अफ the mud कति निक्लिन्छ? भल्युमको formula
Length into breadth into height.
Length into breadth into height.
length into
Breadth into height.
breadth भनेको के हो?
Area.
Area into हो कि होइन हो? भनेपछि एरिया कति छ,
236 square meter. Yes, sir.
Height कति छ?
H
Cubic
centimeter.
meter. Cubic meter. Area into height हुन्छ नि, length into breadth into height भनेको लेन्थ इन्टु ब्रेथ भनेको त एरिया हो। Area into height, area त 236, 236 इन्टु हाइट त हाम्रो आज। अब यो दुइटा त इक्वल हुनु नै पऱ्यो नि, किनभने यही माटो चाहिँ यहाँ हालेको हो नि त। भनेपछि एटी क्यु के हो? यो जुन माटो छिटेको माटो त भल्युम त यो हो नि त। एटी क्यु 236 एच भनेको कति अरे? 256।
H equals
H equal to 256 upon 236। काटिदिउँ, कतिले काटिन्छ हौ? फोरले 4 5 जा 20, 3 4 9 जा 36, 4 6 4 5 जा 20, 21 22 23 36, 4 9 जा 36, 4 6 जा 24, 4 4 जा 64 बाई 59। 64लाई 59ले डिभाइड गर, 1 जा 14बाट 9 घटाउ 5, भनेपछि 1 whole 5 by 59 meter.
1 the decimeter
Decimeter नबनाउने त 1 5 बाई 59 छ नि त, काटिने नम्बरै छैन नि त। देयरफोर हाइट इक्वल टु कति आयो? 1 whole 5 by 59 meter. यही एन्सर। ल, question number 19. For elevating 6.5 decimeter of a low land with length of 48 meter and breadth of 31.5 meter, it is decided that the soil will be collected by scooping a hole in a nearby land with length of 27 meter and breadth 18.2 meter. Let us calculate the depth of the hole in meter.
यति सिम्पल छ यो कुरा। के भनेदेखिलाई एउटा जमिन अलिकति दबिएको जमिन रहेछ, अलिकति गहिरो परेको। त्यो जमिनको लेन्थ दिएको छ 48 मिटर, ब्रेथ दिएको छ 31.5 मिटर। हौ, त्यसमा चाहिँ अलिकति उचाइ बढाउने अरे, त्यो दबिएको जमिनलाई चाहिँ माटो हालिकन अलिकति अग्लो बनाउने अरे। अनि कति अग्लो बनाउने भन्दा 6.5 डेसिमिटर अग्लो बनाउने, अलिकति उचाइ बनाउने। त्यसको लागि जुन माटो चाहिन्छ त्यो माटो चाहिँ अर्को जमिनबाट निकाल्नुपर्ने। त्यो अर्को जमिनको चाहिँ लेन्थ दिएको छ 27 मिटर, ब्रेथ दिएको छ 18.2 मिटर। भनेदेखिलाई कति गहिरो चाहिँ खन्नुपर्ने त्यहाँ, ताकि त्यो माटो लिएर चाहिँ त्यो पहिलाको जग्गामा हाल्दाखेरि चाहिँ 6.5 डेसिमिटर अग्लो होस्। मिल्यो कुरा? बुझेन होला। एउटा जमिन छ पहिलाबाट, यो जमिन छ रेक्टेङ्गुलर सेपको, यसको लेन्थ कति दिएको छ? फर्स्टको जमिन हौ, फर्स्टको जमिनको 48 मिटर, अनि ब्रेथ कति दिएको छ? 31.5 मिटर। अनि यहाँनिर जुन चाहिँ उचाइ पार्नुपर्ने, यहाँ माटो हालेपछि अलिकति उचाइ हुन्छ नि यो, होइन? अलिकति उचाइ हुन्छ कि हुँदैन? त्यो उचाइ चाहिँ हाइट चाहिँ कति अरे? 6.5 डेसिमिटर। यहाँ माटो हालिकन अलिकति अग्लो बनाउनु पर्ने, हाइट बढाउनु।
के चाहिँ बढाउन त्यो दबिएको चाहिँ माथिल्लो।
दबिएको, यो चाहिँ दबिएको रेक्टेङ्गुलर सेपको जमिन हो। यस्तो जमिन भनौँ न, यस्तो रेक्टेङ्गुलर सेपको यो जमिन हो, रेक्टेङ्गुलर सेपको दबिएको छ हो। दबिएकोले गर्दाखेरि अब यहाँनिर माटो हालेपछि चाहिँ यति हाइट बढ्यो अरे, यति हाइट चाहिँ यो हाइट चाहिँ कति? 6.5 डेसिमिटर। यो हाइट यहाँदेखि लिएर यहाँसम्म यो हाइट चाहिँ 6.5 डेसिमिटर। ब्रेथ चाहिँ छ यसको 31.5 मिटर, लेन्थ चाहिँ छ यसको 48 मिटर। यो 48 मिटर लामो, 31.5 मिटर चौडाइ भएको जमिनमा चाहिँ माटो थपेर चाहिँ अग्लो बनाएको कति डेसिमिटर? 6.5 डेसिमिटर। अनि यो माटो जुन चाहिन्छ यो अग्लो बनाउनुको लागि, त्यो माटो चाहिँ अर्कै जग्गादेखि लिएको, त्यो अर्को जग्गाको ल्यान्डको लेन्थ चाहिँ कति छ? लेन्थ चाहिँ यो त उयोहरू होइन है ल, माने भाँडाहरू होइन कि, यो चाहिँ जमिनलाई खनेको माटो निकालेको भनेर बुझाएको मैले ल। यसको लेन्थ चाहिँ कति अरे? 27 मिटर, 27 मिटर। अनि यसको ब्रेथ चाहिँ कति अरे? 18.2 मिटर। भनेपछि यो कति गहिरो चाहिँ खन्नुपर्छ यो चाहिँ, कुरा बुझ्यो? ताकि यो माटो चाहिँ लिएर यहाँ हाल्दाखेरि चाहिँ यति उच्च होस्। बुझ्दैछ कुरा? यसको भल्युम निकाल, यसको भल्युम निकाल, दुईवटा भल्युमलाई इक्वल गरिदेऊ, यसलाई एच मानिवरिकन त्यही हुन्छ एन्सर। समझमा आएन कुरा? यसको भल्युम निकाल्न आउँछ? Length into breadth into height. याद गर्नु, यो डेसिमिटरलाई पनि मिटरमा लानु कि चाहिँ यो मिटरहरूलाई डेसिमिटर बनाउनु, दुईवटामा एउटै समान युनिट हुनुपर्छ ल। अब यहाँनिर पनि यो लेन्थ ब्रेथ अनि यो हाइटलाई एच मान्यो होइन, यो लेन्थ दिइरहेको छ, ब्रेथ दिइरहेको छ, हाइटलाई के मान्नु? एच। तिनवटा गुणा गऱ्यो भने यो भल्युम पाउँछ, माटो निकालिएको भल्युम पाउँछ। त्यो माटो त यहाँ हालेको हो नि त, भनेपछि यहाँ पनि लेन्थ ब्रेथ अनि हाइट गुणा गऱ्यो भने भल्युम पाउँछ। यो सेम माटो हो भनेपछि दुईवटा भल्युम के हुन्छ? इक्वल हुन्छ। दुईवटा भल्युम इक्वल गरेपछि एचको भ्यालु निक्लिँदैन यहाँ। कुरा बुझ्यौ?
यो दुईवटा माटो चाहिँ इक्वल हो।
किनभने यो माटो चाहिँ यहाँ हाल्दाखेरि चाहिँ हाइट बढेको नि त।
यसको चाहिँ हाइट निकाल्नु पर्ने हो।
यसको चाहिँ हाइट निकाल्नु पर्ने। मिल्यो कि मिलेन हौ?
यस सर।
बुझ्यौ क्वेसन? यो माटो खनेर चाहिँ यहाँ हालेको, अनि त्यति बेला चाहिँ हाइट चाहिँ 6.5 डेसिमिटर बढेको भनेपछि यो माटोको भल्युम र यो माटोको भल्युम सेम होइन, भनेपछि यो दुईवटा भल्युमहरूलाई इक्वल गरेपछि यो हाइट निक्लिन्छ भनेको नि।
यहाँ छ त बुझ्छ भने।
खै यसको मेटाउने सबै डेसिमिटरमा लैजानु कि मिटरमा लानु? मिटरमा लानु। Okay, length and breadth, length breadth and height गरिदिउँ न। Length breadth and height Of the lowland. Lowland भनेको दबिएको ल जमिन, लोल्यान्ड भनेको दबिएको जमिन। कति छ? आर लेन्थ कति दिएको छ? 48 मिटर के 27 मिटर? दबिएको जमिन।
48 meter.
Length 48 meter, breadth 31.5 meter, height
31.5 meter. 6.5 decimeter.
6.5 decimeter।
Decimeter.
भनेपछि यसलाई मिटरमा कन्भर्ट गरिदिउँ।
Yes, sir.
के गर्नुपर्छ?
In
के मैले यसलाई पनि बरु डेसिमिटरमा बनाइदिउँ ल, यसलाई पनि डेसिमिटरमा बनाइदिउँ, सजिलो, सबै ठुलो नम्बर हुन्छ नि त, काट्नु सजिलो पर्छ नि। यो 48 मिटरलाई 480 डेसिमिटर, त्यसो भए 10ले मल्टिप्लाई गऱ्यो भने के हुन्छ?
decimeter.
मिटरलाई 10ले गुणा गऱ्यो भने डेसिमिटर आउँछ। 10 डेसिमिटरको 1 मिटर हुन्छ नि त।
Yes, sir.
मिटरलाई डेसिमिटर बनाउँदा के गर्नु?
10 multiply.
10ले मल्टिप्लाई गर्नु। 48 मिटर थियो, 10ले मल्टिप्लाई गर्यो, 48 into 0 10 480 भयो।
80 meter.
480 Decimeter, Metre थियो, 10ले मल्टिप्लाई गर्यो डेसिमिटर बन्यो।
Meter. 8 decimeter.
31.5 थियो, मिटरमा थियो, यो 10ले मल्टिप्लाई गरेपछि यो हराउँछ होइन त डेसिमल, 315 Decimeter भयो।
315 decimeter. 15 decimeter.
अनि 6.5 त अलरेडीबाट केमै छ?
डेसिमिटरमा छ।
डेसिमिटरमै छ। बुझ्यौ?
Yes, sir.
भने भल्युम अफ the lowland माने यहाँ हाइट, यो हाइट त खास यहाँ नलेख्नु पर्ने नि त। लेन्थ र breadth of the lowland चाहिँ ठिकै छ, हाइट चाहिँ माटो थपेर बढेको हो नि त हाइट त, होइन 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 के कसो? ओके, हाइट त यहाँ त खास नलेख्नु, तर लेखि त सक्यो, अब क्या मेटाइबस्नु भनेर पनि छोडिदिएको ल। इङ्ग्लिसमा त्यति एक्युरेट हुनु पर्दैन नि त, बुझ्यौ न, हाम्रो म्याथ हो नि त यो। लेन्थ र ब्रेथ चाहिँ लेख्नुपर्ने, हाइट चाहिँ माटो थपिकन बढेको हो नि त, होइन त, त्यसले लागि हाइट चाहिँ अहिले नहाल्नु पर्ने भनेको नि। भने त volume of the mud, volume of mud put in the lowland कति छ?
480 into 350 into
lowland कति छ?
480.
कति माटो चाहिँ त्यो लोल्यान्डमा हालियो?
480.
Length into breadth into height cubic decimeter, यति माटो हालेको त्यसमा हो। त्यो माटो कहाँदेखि लिएको?
Yes, sir. अर्को
अर्को जमिनबाट, होइन? Okay, since length and breadth of the land from where the mud was excavated are कति छ? लेन्थ कति दिएको छ?
27 meter.
27 meter and
Breadth 18.2 meter.
18.2 meter।
Meter.
भनेपछि 27 मिटर भनेको 270 decimeter and
20 182 decimeter.
Decimeter. 10ले multiply गरेर डेसिमिटर गरिदियो। लेट, अब यहाँ यसको चाहिँ हाइट निकाल्नु होइन। Let the depth of excavation, depth of excavation भनेको बुझ्छौ? खन्दाखेरि कति गहिरो खनियो भनेको नि। Let the depth of excavation be
H.
h decimeter, h decimeter खनियो अरे, बुझ्यौ? भनेपछि यसको भल्युम त्यसो भने एटी क्युब डाइरेक्ट लेखिदिउँ सर्टकटमा।
270. Yes, sir.
यसको भल्युम इक्वल टु यसको भल्युम हुन्छ।
Yes, sir.
यो भल्युम त जहाँबाट निकालिएको माटो, यो भल्युम जहाँ हालिएको माटो, यही माटो निकालेर त्यहाँ हालेको होइन त। भनेपछि यसको भल्युम र यसको भल्युम त बराबरै हुन्छ।
Yes, sir.
एटीको सिधै यसको भल्युम कति हुन्छ? Length into breadth 182 into h, length into breadth into height equal to उतापट्टि 480 length into breadth into height भयो।
270 into 182 into H. Into H. Length to height.
और H equal to कति हुन्छ?
Yes, sir.
480 into 315 into 65 लेखिदिन्छु ल म, 65 लेखिदिन्छु म।
480 into 350 into 65 by 6.5 10.
270 into 182 into 10 भयो।
Yes, sir.
यो जिरो यो जिरो काटिदिउँ। अब केले काटिदिनु?
3 ले।
आमा, त्यो त सानो सानो नम्बर नहुनु, अलिक ठुल्ठुलो गरौँ न, बङ बङ काट्नु सकोस् न। केले काटिदिनु? 9ले। 9 3 जा
27.
28, 29, 30, 31। 9ले काटिन्छ होइन?
Yes, sir.
9 3 जा 27, 0, 9 3 जा 27, 28, 29, 30, 31। 9 5 जा।
45.
अब एकछिन न, यो दुइटा काटौँ न,
ऊ त्यहाँको 5 काट्नु छ त।
6ले काटौँ न यो दुइटा भनेर नि। 6 5 जा 30, 6 8 जा 48, यो दुइटा काटिन्छ।
Yes, sir. ऊ त्यो
यो 5 7 जा 35, यो काटिदिउँ। अब यो 7 2 जा
43, 14, 4.
42, 7 6 जा 42, 7 1 जा 7, 7 2 जा 14, 15, 16, 17, 18, 42, 7 6 जा। अब काटिन्छ? केले काटिन्छ? 13ले। यो दुइटा काटिन्छ त 13ले होइन, यो दुइटा काटिन्छ हौ 13ले।
8 र 26.
13 5 जा कति?
35 जा 65.
13 5 जा, 5 3 जा 15, 5 1 जा 5 6 हुँदैन। 13 5 जा, 13 2 जा, 2 1 जा, 2 4 जा, हाइट 4 5 जा 20 Decimetre.
20 decimeter.
यो हाइट 20 डेसिमिटरमा लेखिदिउँ। या त यसलाई मिटरमा बनाइदिने। मिटरमा बनाउनु छ भने कसो गर्ने?
Divide
divide by metre, 0 0 काटिदेऊ, 2 metre.
2 meter.
तिमीलाई कुन मन पर्यो? डेसिमिटरवाला मन पर्यो माथि छोडिदेऊ, मिटरवाला मन पर्यो तलको लेखिदेऊ। मिल्यो कुरा? Question number 20. There were 800 liter, 725 liter and 575 liter kerosene oil in 3 kerosene oil drums of the house. तिनवटा किरोसिन ओइलको ड्रमहरू छ अरे। एउटामा 800 लिटर छ किरोसिन ओइल, एउटामा 725 लिटर छ, एउटामा 575 लिटर छ। यो तिनवटा किरोसिन ओइल चाहिँ ठुलो क्युबोडियल सेपको एउटा कन्टेनरमा हालेको छ। The oil of these three drums is poured into a cuboidal pot and for this the depth of oil in drums becomes 7 decimeter. भन्नु मतलब जब त्यो तिनवटा ड्रमको किरोसिन त्यो ठुलो क्युबोडियल सेपको भाँडामा हाल्यो तब कति अग्लोसम्म किरोसिन भरिएर आयो अरे? 7 डेसिमिटर अग्लोसम्म। बुझ्यौ? हामीलाई भन्दैछ if the length and breadth of the cuboidal pot is 4:3, त्यो क्युबोडियल पटको लेन्थ र ब्रेथको रेसियो 4:3 दिएको छ। त्यसो भनेदेखिलाई चाहिँ लेन्थ र breadth of the cuboidal pot निकाल भन्दैछ, एक नम्बर क्वेसन। दुई नम्बर चाहिँ if the depth of the cuboidal pot would be 5 decimeter, then let us calculate whether 1620 liter of oil can be kept in that pot or not. यदि त्यसको डेप्थ चाहिँ 5 डेसिमिटर मात्रै भएको भएदेखिलाई चाहिँ त्यो क्युबोडियल पटको 1620 लिटर किरोसिन ओइल त्यो क्युबोडियल पटमा आँट्थ्यो कि आँट्थेन निकाल भन्दैछ। मिल्यो? सबसे पहिला हामी क्वेसन बुझौँ। नम्बर कति अरे? 20। तिनवटा ड्रम छ, तिनवटा ड्रम छ, यो एउटा, यो अर्को हैन, अनि यो अझै अर्को। यो तिनवटा ड्रम छ। यो तिनवटा ड्रममा तेल यहाँ 800 लिटर छ है। यहाँनिर कति छ हौ भन न हौ? 725 लिटर, अनि यसमा 575 लिटर छ। यो चाहिँ तिनवटा ड्रममा भएको किरोसिन ओइल चाहिँ ठुलो क्युबोडियल सेपको भाँडामा हालिदिएको छ, यहाँ हालिदिएको छ। बुझ्यो कुरा? यहाँ हालिदिएको छ। तिनवटाको जुन चाहिँ ओइल छ यहाँ खनाइदियो। यहाँ खनाउँदाखेरि किरोसिन भरियो कि भरिएन? यहाँ भरियो।
Yes, sir.
कति भरियो भन्दा चाहिँ यो हाइट चाहिँ 7 डेसिमिटर भरियो अरे। कति भरियो अरे?
7 days.
7 decimetre हाइटसम्म भरियो। त्यसो भनेदेखिलाई चाहिँ हामीलाई के दिएको छ, यो लेन्थ र ब्रेथको, यो जुन माथि यो क्युबोडियलको लेन्थ र यो ब्रेथको रेसियो चाहिँ 4:3 हो भने एक नम्बर क्वेसन लेन्थ र ब्रेथ चाहिँ कति छ भनेर सोध्दैछ। कुरा बुझ्यौ? बुझ्यो बुझेन? हो, okay. Let the length And breadth of the cuboidal pot equal to length and breadth equal to नभने r भनिदिउँ न, 4x and 3x। Length र ब्रेथ कति दिएको छ अरे? 4:3 को रेसियोमा दिएको छ। भनेपछि लेन्थ कति मान्नु?
21 पनि गर्नु पर्यो।
4x मान्नु। ब्रेथ कति मान्नु? रेसियोमा दिएको छ भने यस्तै गर्नुपर्छ। हामीले क्लास 9 देखि सिकेर आएको होइन, 9 देखि त गरेको थियो, रेक्टेङ्गल च्याप्टरतिर थुप्रोमा गरेको छौँ। यो length is to breadth 4:3 दिएको छ भने लेन्थ कति मान्नु, ब्रेथ कति मान्नु? 3x मान्नु। कुरा बुझ्यौ? हाइट चाहिँ अब हाम्रो कति भयो केरोसिन हालेपछि? हाइट अफ the kerosene कति छ अरे? केरोसिन 7 डेसिमिटर। त्यसो भने भल्युम अफ केरोसिन कति हुन्छ? कति हुन्छ? Length into breadth into height. भनेपछि लेन्थ कति इन्टु ब्रेथ इन्टु हाइट, यो क्युबिक डेसिमिटर। तर 80 क्यु यो जुन चाहिँ यो तेल यहाँ जुन चाहिँ छ, यो तेल त कहाँबाट आएको? यो तिनवटाबाट आएको। यो तेल जुन चाहिँ यहाँ छ त्यो त यो तिनवटाबाट आएको। भनेपछि यो तिनटै भल्युम जोड्यो भने त यो भल्युमसँग बराबरी हुन्छ। यो तिनटै भल्युम जोड्यो भने योसँग बराबरी हुन्छ, किनभने त्यही माथिको तेल त हालेको नि त त्यसमा, होइन? भनेपछि 80 क्यु के हुन्छ अरे? 4x को यो
Into 3x into 7.
Into 3x into 7। यो त क्युबिक डेसिमिटर भनेको त यो लिटर हो, लिटर हो कि होइन? क्युबिक डेसिमिटर भनेको यो लिटर इक्वल टु कति हुन्छ? 800 plus 725 plus 575। डल्ले केमा आयो पनि? लिटरमा। बुझ्दैछौ? किनभने यही तेल चाहिँ यहाँ हालेको हो कि होइन? भनेपछि यो डल्लैको तेलको सम गर्दा जति हुन्छ त्यति नै तेल त छ यहाँ। अच्छा, यो के भयो? अर 4 3 जा 12, 7 जा, आहा, 12 7 जा 96हरू भनेर बर्बाद।
84.
84
X
x into x equal to यो जम्मै जोड कति अरे?
2100. 2100.
2100। भनेपछि यो र यो जोड्दा कति हुँदो रहेछ? 2100 लिटर्स। नलेखिदिउ इक्वेसनमा, लिटर सिटर हाल्नु पर्दैन। भनेपछि एक्स स्क्वायर इक्वल टु के हुन्छ? यो 21 दुईवटा जिरो डिभाइडेड बाई यो 84 आउँछ तल।
21 4
21 4 जा 21, 1 जा 21, दुईवटा जिरो यहाँ हालिदियो। 4 1 जा 4, 4 2 जा 8, 4 5 जा। और एक्स इक्वल टु यो स्क्वायर उता लैजाऊ, root 25, और एक्स इक्वल टु कति आउँछ? Therefore length equal to कति आउँछ? लेन्थ कति मानेको थियो हामीले?
4 into 5.
4x मानेको थियो। भनेपछि 4 इन्टु एक्स भनेको कति? लेन्थ कति हो? 4x होइन त? एक्स भनेको कति आयो? 4x। भनेपछि 4 5 जा 20 डेसिमिटर। ब्रेथ कति? ब्रेथ
3x.
3x हो। एक्स भनेको कति आयो? बुझ्दैछौ? 3 5 जा 15। लेन्थ र ब्रेथ आइगयो। यही निकाल्नु लगाएको हो एक नम्बर क्वेसनमा। दुई नम्बरमा क्वेसनमा भन्दैछ, यदि if the depth of the cuboidal pot would be 5 decimeter, यो चाहिँ यो क्युबोइडल पट चाहिँ खालि 5 डेसिमिटर मात्रै अग्लो भएको भएदेखिलाई यो क्युबोइडल पटको लेन्थ र ब्रेथ त त्यति नै हो। हेर है, म यो देखाउँदैछु, क्वेसनले के भन्नु खोजेको म देखाउँदैछु। यो लेन्थ त यसको त्यति नै हो, कति अरे? 20 डेसिमिटरै हो। ब्रेथ चाहिँ कति हो?
15.
15 डेसिमिटर नै हो। तर यसको जुन चाहिँ हाइट चाहिँ कति अरे?
5.
5 डेसिमिटर मात्रै भएको भएदेखिलाई चाहिँ 1620 लिटर तेल यहाँ आँट्थ्यो कि आँट्थेन भनेर सोध्दैछ। कुरो बुझ्यौ? होइन, यो length into breadth into height गर्दाखेरि 1620 भन्दा बेसी आयो भने आँट्थ्यो, 1620 टक्कै आयो भने पनि आँट्थ्यो, 1620 भन्दा कम्ती आएन भने आँट्दैन। यही होइन?
यो लेन्थ इन्टु यो ब्रेथ इन्टु हाइट गुणा गर्दा के पाउँछ? भोल्युम। त्यो भोल्युम र यो पनि त भोल्युमै हो। इक्वल भयो भने त आँट्छ, बेसी भयो भने पनि आँट्छ। खास त क्वेसनले आँट्छ कि आँट्दैन त सोधेको। अब योभन्दा कम्ती भयो भने चाहिँ आँट्दैन।
किन कम्ती भन्छ हाल्दैन?
यो कम्ती भयो भनेदेखिलाई त भोल्युम घट्दैन अन्त, होइन? भोल्युम कम्ती भयो भने त 1620मा अब तिम्रो 2 लिटरको बट्टामा 3 लिटर तेल आँट्छ हो, त्यस्तो त हो त अन्त। अब यहाँ हेर है, अब यो सेकेन्ड कन्डिसनको केस हो, सेकेन्ड क्वेसन हो, सेकेन्ड पार्ट हो। सेकेन्ड पार्टमा लेन्थ कति छ अरे? 20 डेसिमिटर नै, लेन्थ चेन्ज गरेको छैन। ब्रेथ कति छ अरे? 15 डेसिमिटर। हाइट चाहिँ कति छ अरे? 5 डेसिमिटर हो। त्यति बेला भोल्युम अफ the tank कति हुन्छ?
1 1
कन्टेनर कति हुन्छ?
6 2 0 1620.
Length into breadth into 2 15 जा 30, यो जिरो यहाँ हालिदिउँ, इन्टु 5, 5 3 जा 15, दुईवटा जिरो भनेपछि 1500 लिटर हुँदो रहेछ यो सानो बारे उयसको। हामीलाई तेल चाहिँ कति छ? 1620 लिटर भनेपछि आँट्छ? आँट्दैन। 120 लिटर तेल त फेरि कता राख्नु कता राख्नु भइहाल्छ होइन। Therefore 1620 liters of oil cannot be put in the tank if height is 5 decimeter.